ल है गाइस, बबाल चाहिँ बबाल झर्ना बबाल। ल गाइस, यो चाहिँ नगरकोटै भन्दो रहेछ है, नगरकोट मुहान पोखरी बागेश्वरी भनेर चाहिँ। अब चाहिँ हामी यतातिर जाने त होइन त कविराज दादा?
भिटामिन नखाने?
यताको सिधै चाहिँ कहाँ अरे नगरकोट जाने बाटो है गाइस। यहाँदेखि माथि चाहिँ
नगरको माथि डाँडा निस्किँदो हौ।
यहाँ माथि चाहिँ के अरे
के
तेलकोटदेखि अलिकति मुनतिर क्या यो। आज चाहिँ हामी जाने है त टक्कसँगले। यो झोलुङ्गे पुलतिर चाहिँ अस्ति नै गएको म,
तिमी नपुगेको ठाउँै छैन नि साथी।
जिप लाइन, नगरकोटको जिप लाइन देख्यौ यिनीहरू। आमा केटाले बजाइसकेको
अनि यो कहाँ छ यो?
ऊ माथि देखि
ए त्यो माथि भयो।
ऊ माथि झोलुङ्गे पुल गाइस, त्यसलाई चाहिँ रानी झोला भन्छ है। त्यहाँ चाहिँ पुगेको छु म।
कतिको लामो छ यो पुल? लामै छ है,
लामै छ, अग्लो छ क्या। लप्सी कतिको मिठो त कविराज?
अमिलो रहेछ,
लप्सी गुलियो हुन्छ त
ओभर अमिलो रहेछ, अमिलो रहेछ, अमिलो हुन्छ।
लप्सी गुलियो हुन्छ त नि। अनि यो चाहिँ धेरै अमिलो।
बा सिजनको फल भनेर खाइदिएको, चाखिदिएको
अस्ति नै हामी उता नगरकोट नगरकोट भन्छ साथी, नुवाकोट जाँदाखेरि होइन, बाटोमा नास्पति झरेको कप्प खाएको सागरले च्या गर्दैछ क्या।
भन्छ।
यो परको चाहिँ मिस्टीहरू के अरे सानो सानो कटेज होइन। ऊ माथि चाहिँ गाई रानी झोलाको झोलुङ्गे पुल है।
ए त अनि त रिल्समा अनि त तिमी के भएको त? बोला किन बोलाएको है तिमी त?
को कहाँ
सागरले खिचेको ओए के के हो उठेर के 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 भन्छौ त?
कला देखाइदिएको नि। आमा तिमी पनि बगाउनु खोज्दैछ त, किन हाँसेको त्यसरी?
यो मान्छे के गर्दो रहेछ भनेर त साथीहरूलाई कुरे हो, तर मान्छे कुट्नु खोजे जस्तो घर आफ्नै जन्मिन्छ।
तर यस्तो ठाउँ ठाउँमा उँभो हिँड्नु चाहिँ मजा हुन्छ, शीतल हावापानी क्या, फ्रेस भइन्छ क्या।
के हो
मलाई त्यस्तो लाग्छ क्या, यस्तो चिसो चिसोतिर डाँडातिर क्या।
ठिक ठिक
त्यही भएर डाँडैतिर जानु मन लाग्छ मलाई त धेरै जस्तो।
प्रनिसा खाजा गर
मुहान पोखरी चागु नारायण छ भक्तपुर रे। आज तलतिर त गइँदैन होला हौ, काठमाडौँतिर त अघि जानु खोजेको थियौ, पुगिँदैन जस्तो लाग्यो।
कता किन? त्यो दिन मलाई एउटा दिनु ल एक
अब है मुहान पोखरी जाँदा हामी चाहिँ पोखरी गाइन्छ। पोखरी कस्तो छ हेरिदिउँ न त। पोखरी चाहिँ टक्क जाने हो होइन पोखरीमा, अनि टक्कसँगले चाहिँ स्विमिङ हानिदिने भनेर पनि कता भन्नु। यहाँ चाहिँ हलुवा दह्रो फलेको रहेछ है, तर माथि पुल त बन्द गरेको छ कि अहिले त यार, एकजना मान्छे छैन त हेर त।
होला
ल अब चाहिँ हामी बजाने
यता यता फोकस यता हेर्न है साथी, उता
के साह्रो हौ। ल अहिले चाहिँ हामी टक्कसँग होइन यहाँ नगरकोट जाने बाटो छोडेर चाहिँ हामी चाहिँ यता मुहान पोखरीतिर जाँदैन क्या त गाई।
रुखतिर अरिङ्गाल हेर, अरिङ्गाल
कविराज पछाडि पछाडि कहाँ छ
रुखतिर हेर न,
देखेर चाहिँ के गर्नु त नि, कारे हौ मुला
काटिहाल्ने हो नि, रातो त काटिन्छ बिर्से पनि हो।
सुली यतातिर खोज्यो भने पाइहाल्छ नि।
कस्तो भिटामिन हुन्छ अनि त अरिङ्गाल, अनि
ओ कविराज पछाडि आउँदैछ है, कविराजले अरिङ्गाल काट्छु भन्दैछ यहाँ दिउँसै।
पायो भने त छोडिँदैन नि फेरि
आज झर्ना चाहिँ खतरा छ जस्तो देखिन्छ है, पानी ठुलै बग्दैछ त,
हो।
पानी ठुलै बग्दैछ त नि। ल गाइस अहिले चाहिँ हामी टक्क मुहान पोखरी, यो त नगरकोट होइन, यो चागु नारायण पो त, यो त चागु नारायण। ल गाइस अब चाहिँ हामी मोहन पोखरी आइपुग्नु लागिसक्यो है त। पानी बग्दैछ टक्कसँगले, कविराज अगाडि अगाडि हिँड्दैछ, म यता पछाडि पछाडि। बजनी ड्याम पनि जानु खोजेको, हिँडेर चाहिँ टाढो छ अरे है गाइस यहाँदेखि। बिहान आएको चाहिँ मजा हुँदो रहेछ, तर आज बिहान पानी पऱ्यो नि त है।
बजनी ड्याम पनि मलाई राम्रो लाग्छ ठाउँ त। ल गाइस, अब चाहिँ हामी मोहन पोखरी आइपुग्यो है। मोहन पोखरी मान्छेहरू चाहिँ अलिअलि आउँदो रहेछ हौ। मोहन पोखरी बाटो त दामी छ नि। यो नगरकोट जाने बाटो त देखि कति 200-300 किलोमिटर मात्र होला होइन। मोहन पोखरी माथितिर रानी झोला, यता ढुङ्गेनी सडक, यता बास्थोला डी खानेपानी सडक। बास्थोला डी भने चाहिँ के रहेछ हौ? पार्किङ चाहिँ यता रहेछ है, मोहन पोखरीको पार्किङ। यहाँ कहाँ झर्ना थियो त नि? सार्वजनिक टोइलेट। यता होला कता झर्ना ढुङ्गो रहेछ है। यता रुद्राक्षको बोट रहेछ है। भगवान् अनि के जति छ नि त पऱ्यो। आज हामी यता उकालो लाग्दैछौँ।
तिमीलाई शिवलिङ्ग त देख्नै हुँदैन नि त।
शिवजीको हो नि त यहाँनिर शिवजीको लिङ्ग। यता सानो सानो झर्ना है। ल पहिले म आउँदा यस्तो केही थिएन हौ। ल यहाँ रहेछ झर्ना त। ल गाइस, मोहन पोखरीको झर्ना आइपुग्यो रे। मोहन पोखरीको झर्ना रे झर्ना। खै अब के पाउने, यस्तो गोलो बनाएको बस्ने ठाउँ जस्तो दामी बनाएको छ है। मान्छेहरू स्विमिङ गर्दो रहेछ नि। लुगा धुने ठाउँ, पार्किङ निषेध रे, जताभावी फोहोर नगर्नु होला अरे। ए यहाँ मास्टर रहेछ बोजने ड्याम जाने रहेछ। गाडीवाला मास्टर रहेछ बोजने ड्याम जाँदो रहेछ है। कुनै दिन जान्छु म कुनै दिन बोजने ड्याम पनि। यतातिर चाहिँ पार्किङ गर्न दिँदैन रहेछ है। सक्यो सक्यो। कस्तो लाग्छ कविराज झर्ना? मोहन पोखरी, मोहन पोखरीको गाई चाहिँ रहेछ है। ल गाइस, अब म चाहिँ यो झर्नामा जान्छु है धन्य। उता चाहिँ छ, यता चाहिँ ठाउँ।
यता
मजाले बोलेर राखिन्छ मुला कविराज दादा। तिमी नजाने?
ल सर चाहिँ अब जानुभयो हातमुख खुट्टा पखाल्नको लागि। मलाई क्यामेराम्यान बनाइहाल्यो साथीले, नजाने
आउँछौ भन न, यता झर न यता मजा।
अब।
ल यो चाहिँ मोहन पोखरी, मोहन पोखरीको झर्ना बबाल छैन त, एकदम बबाली। कति धेर छ त आम्बो, बबाल छ है गाई झर्ना। ल मोहन पोखरी गाई, मोहन पोखरी झर्नै झर्ना छ है गाई चाहिँ। तपाईँको हात धुँदैछ यी माथि पनि छ नि झर्ना गाई, त्यो माथिहरू चाहिँ यो माथि पनि छ गाई झर्ना है त गाई।
बबालै छ त होइन। कस्तो लाग्यो कविराज?
झर्ना अलिक सानो भयो के, झर्ना अलिक सानो भयो,
यो त लाइनको होला नि। कस्तो लाग्यो रे?
दामी लाग्यो।
के अल्छे न अल्छे गरेको?
कस्तो थियो
कोटेश्वरको दिदीले कुरा सुन त कविराजलाई के भएको न भनेर कुरा चाहिँ त्यस्तै लगाइछ। झर्ना रे झर्ना दामी छ त। ल है गाइस, बबाल चाहिँ बबाल झर्ना बबाल। ल गाइस, अहिले चाहिँ मुहानपोखरी है, यता अल्छे दादा। ए कता हो देख्दिनँ त, के साह्रो हौ, कस्तो लाग्यो रे?
राम्रो लाग्यो।
कविराज चाचा लास्ट लजाउँदैछ है गाइस, एकदम के साह्रो आमामा लजाएर त ठुक्क मुला। ल अब चाहिँ टक्कसँगले यहाँ चाहिँ घुमिसक्यो होइन, यो पोखरी त्यस्तै रहेछ टक्कसँगले गाइस होइन। अब चाहिँ यहाँ माथि एउटा मन्दिर रहेछ नि त, कति किलोमिटर माथि, किलोमिटर होइन किमी भन्छु। अनि चाहिँ त्यता जाने, त्यसपछि चाहिँ हामी चल्दिनु। ऊ भए चाहिँ नजानु पर्ला आज, पछि जाउँला। ए झर्नाहरू त्यस्तै गाइस, बोजनी ड्यामतिर चाहिँ पछि जाउँला है त गाइस। अब चाहिँ हामी एकछिन त्यहाँ माथि पुग्छौँ अनि फर्किन्छु। ल गाइस, अब चाहिँ हामी माथि हुन्छु। कस्तो के अरे कविराज,
कहाँ माथि जानु भनेको
ऊ यहाँ माथि त शिवलिङ्ग भएकोमा जाउँ न नि, आएकोलामा
ए यसले त उ गरेको छ हो, लाइन निकालेको छ।
लाइन निकालेको गएर क्या। ए मन पोखरी
त्यो त यस्तो मजाले गरेको छ। मैले
यहाँदेखि त देखिँदैछ मार्लेस ल मुहानपोखरी होइन त, सेती देवी माता मन्दिर। ऊ मास्टर भित्र त मान्छेहरू छ त नि, स्यान्डोमा छ। अब हामी चाहिँ त्यो 17 किमी त रहेछ। आज हामीले यो त महादेव त्रिलोकेश्वर 3 तले भन्ने ठाउँमा पुग्ने, त्यसपछि चाहिँ हामी आज त्यहाँसम्म जान, हामी चाहिँ फर्किनै गएपछि जाउँ। 17 किमी होइन त, 1.7
के किलोमिटर?
किलोमिटर कहाँ, 1 मिटर क्या मिटर, किलोमिटर भयो त आमामा।
ए
यही ठाडै ठाडै चाहिँ बोजनी ड्याम पनि जाँदो रहेछ भन्ने थाहा भयो गाइस।
कहिले पुग्ने?
यस्तो रहेछ है त टक्कसँगले, कस्तो सुनसान, कस्तो आनन्द हुने क्या,
गाउँकै जस्तो बाइक भयो
त्यही त फिल होइन गाउँकै जस्तो हो यो।
तर चिलाउने पनि रहेछ होइन।
तर अनुहार अरिङ्गाल चाहिँ देख्यौ तिमीले, तर
अरिङ्गाल देख्दैन, अरिङ्गाल
अरिङ्गाल खानु जाउँ न त एक दिन, जाने हो उहाँ सामाकोसी।
कहाँनिर कति भन्छ प्लेटको कि थालको?
खै कसरी हो त्यो चाहिँ थाहा छैन त्यहाँ।
त्यहाँ बेच्दो रहेछ, बनाएर बेच्दो रहेछ।
अँ जाउँ, म त खाएको छैन त।
अहिलेसम्म खाएको छैन गाउँमा हुँदा पहिले एकचोटि पनि खाएको छैन।
अह अह कहिले मार्नु गएको अब, मार्नु कि कहाँ हार्नु हो गएको।
लौ ए कहाँ
ल हामी यो सेतीदेवी माताको मन्दिर हिँडेको तलदेखि 1.7 देखाएको थियो, अहिले त खै यहाँ आइसक्यो, अझ आइपुग्दैन। उता सिधै चाहिँ नाला जाँदो रहेछ है, उता चाहिँ नाला जाँदो रहेछ गाइस, उताबाट चाहिँ होइन। अझ यारो कि यारो त यता देखाइरहेको छु। ए शिवाजी चाहिँ ऊ पर रहेछ, उता शिवाजी चाहिँ, ए शिवाजी र बुद्ध कस्तो दिमाग साला
बुद्धलाई अनि शिवजी बनाइदिने,
पर रहेछ बुद्ध चाहिँ,
बुद्धलाई साथीले शिवजी बनाइदियो।
पर रहेछ गाइस बुद्ध चाहिँ।
जान्न त्यहाँसम्म।
यो उता ठाउँ हिँडेको हामी चाहिँ खै 1 किमी रहेछ अझ, हामी त सातै हिँड्दैछौँ भर्खर मुला। चाकनारायण बागेश्वरी मन्दिर चाहिँ यता रहेछ।
त्यही हो, हामी दुईजना पनि जय होस् एकदमसँगले।
यो चाहिँ सेतो बुद्ध सेतीदेवी मन्दिर यही रहेछ त, यही त रहेछ है सेतीदेवी त भन्ने।
ए उहीँ हुनुहुन्छ रहेछ, यहीँ हुनुहुन्छ।
हो सेतीदेवी मन्दिर चाहिँ आइपुगेछ गाइस। बुद्धको सुन्देऊ के भनिरहेछ,
झर्ना खिच, यहाँ झर्ना रहेछ।
बुद्धको भनाइ। उता नजाउँ होला, नाला त निकै पर्छ नि।
उताएर जानुहुन्छ।
ल गाइस, हामी चाहिँ यो उयो शिवजीको तिन तले भन्ने ठाउँमा चाहिँ खास हिँडेको, तलदेखि चाहिँ हिँड्जाउँ भनेर आएको तिन तले यो, तर हामी पुगेन। यहाँबाट नै 1 किलोमिटर चाहिँ तलबाट कति देखाइरहेको थियो। अब यहाँबाट चाहिँ हामी फर्केको गाइस, हामी बुद्ध भएकोतिर चाहिँ पुग्यो। कबिरा चाहिँ यता छ है। त्यही हो, लामो रहेछ बाटो, 1 किलोमिटर त के यस्तो घाम लागिदिनु थालिसक्यो नि किन। आज चाहिँ हामी फर्केको।
परेन अब फेरि कति